एकदमै धेरै। म रिप्लाई नै दिन सक्दिनँ। अभियसली आफूले गर्ने काममा कति कुराहरू गर्न धेरै नै चिजहरू गाह्रै हुन्छ।
मैले 5वटा, यो छैटौँ हो मेरो।
यस्तो म कलाकार हुँ होइन, आफूले गर्ने प्रोफेसनल काममा अभियसली टाइम त मिलाउनु पर्छ। आइटम गानाहरू चाहिँ मैले 4-5वटामा गरेँ।
यहाँ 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 त्यहाँ यहाँ रेडी त्यो क्ल्याप लिनु। एकछिन भाइ ठाउँमा आउनु न, पूजा गर्ने हो। पूजा सबै गर्ने हाम्रो कलाकार।
बाघ भाग्लो
हुन्छ नि 2 रुपियाँको।
ल।
ओम वनस्पति रसोद्भूत गन्ध दयो गन्ध उत्तमम आग्नेय सर्वदेवाय धूपाय प्रतिक्रियाताम सर्वमंगल मंगल्यम शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके नारायणी नमस्ते नमस्तस्यै नमस्तस्यै।
दबाई दिनु
त्यसबाट खिच्न।
नमस्ते, म आदित्य ठकुरी पूर्ण तपाईँहरूमाझ आइसकेको छु ओम सिनेमा आर्ट्स च्यानलमा र तपाईँहरूमाझ आज यस्तो व्यक्तिहरू म प्रस्तुत गर्न जाँदैछु जसको कुरा गर्न नै अलि अलि गाह्रै गाह्रै छ, जसको डान्स पनि यति नै राम्रो छ र अभिनय पनि त्यति नै अब्बल छ। उहाँहरूको जति कुरा गरौँ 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 नै लाग्छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हाम्रो आज यस मुभीको सुटिङको सानो कामले चाहिँ उहाँहरूसँग भेट भएर मिठो कुराकानी गर्न पायो। जस उहाँहरूलाई चाहिँ ओम सिनेमा आर्ट्स च्यानलमा चाहिँ स्वागत गर्दछौँ।
नमस्ते नमस्ते।
अनि हाल अहिले यो पायल फिल्मको सुटिङमा तपाईँहरू हुनुहुन्छ, कस्तो भइरहेछ त सुटिङ आजको?
आज त फर्स्ट हो होइन, अब स्टार्ट भयो, अहिले त ठिक छ, अब कमिङ डेजहरू राम्रो होला।
हजुर। अनि ध्रुवजी, कतिवटा फिल्ममा काम गरिसक्नुभएको छ त अहिलेसम्ममा?
मैले 5वटा, यो छैटौँ हो मेरो।
अनि जुन 5वटा फिल्म गरिसक्नुभयो यो छैटौँमा कतिको गाह्रो भइरहेछ आज फर्स्ट दिनमै नि?
होइन, एकदम सजिलो छ। अब आज त्यति फर्स्ट दिन हो, धेरै उ भएको छैन, राम्रै भएको छ।
अनि हजुर आइटम डान्सहरू पनि गरिरहनुहुन्छ, प्रोग्राममा पनि निकै व्यस्त हुनुहुन्छ, कसरी चाहिँ आफ्नो सेड्युल मिलाएर चाहिँ आज यो सुटिङमा आउनुभयो त?
यस्तो म कलाकार हुँ होइन, आफूले गर्ने प्रोफेसनल काममा अभियसली टाइम त मिलाउनु पर्छ। अब टाइम मिलाएको छु, अलिकति कम डेजमा चाहिँ मैले हाम्रो डाइरेक्टर दाइलाई भनेको छु अलिकति सर्ट टाइममा चाहिँ अलिकति छिटो गरौँ काम भनेर चाहिँ भनेको छु। अब छ जाने ठाउँहरू पनि प्रोग्रामको लागि टाइम पनि मिलाएको छु। त्यही भएर म आफ्नो प्रोफेसनल आर्टिस्ट भएपछि कुनै पनि कामहरू मैले मिलाएर नै काम गर्नुपर्छ।
अहिलेसम्ममा हाल कतिवटा फिल्म खेलिसक्नुभएको छ त?
मैले खेल्न चाहिँ म एक्टर बनेर खेलेको चाहिँ 6-7वटा भइसक्यो होइन। आइटम गानाहरू चाहिँ मैले 4-5वटामा गरेँ।
कतिको चाहिँ गाह्रो हुन्छ जुन आइटम गीत डान्स गर्नुहुन्छ अनि प्लस मुभीमा एक्टिङ गर्नु पर्दाखेरि एउटा मेन लिड निभाउनु पर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ त?
मेन लिड निभाउँदा चाहिँ धेरै गाह्रो हुन्छ, कति कुराहरू आफूलाई कम्फोर्टेबल हुँदैन, जान्दैन। अब युनिटमा पनि सबै मिल्ने राम्रो कम्फोर्टेबल भयो भने चाहिँ आफूलाई सजिलो हुन्छ। अभियसली आफूले गर्ने काममा कति कुराहरू गर्न धेरै नै चिजहरू गाह्रै हुन्छ।
अनि तपाईँलाई चाहिँ आज रियाजीसँग काम गर्न चाहिँ कस्तो भइरहेछ त? गाह्रो भएछ कि एकदम सजिलो भइरहेछ त?
अब आज फर्स्ट डे हो, आज त अब सजिलै छ होइन, अब बाँकी दिन बाँकी छ।
यो पायल फिल्मको अफर चाहिँ तपाईँहरूलाई दुईजनालाई कसरी आयो नि?
भएर उहाँले अब सम्झिनु भयो, यस्तो यस्तो छ, अब कथा विषयवस्तुहरू राम्रो छ, के गर्ने भनेर मलाई उहाँले स्क्रिप्ट सुनाउनु भयो अनि मलाई मन पऱ्यो, त्यसपछि सुरु गरेँ।
अघि भर्खरै तपाईँहरूको सुटिङको सानो क्लिप्स पनि हामीले हेरिहाल्यौँ, यहाँनिर चाहिँ राम्रो गर्नुभएको रहेछ। तपाईँको चाहिँ त्यसमा कस्तो रोल रहेको छ यो फिल्ममा चाहिँ पायलमा?
यसमा अब नेपाल प्रहरीको चाहिँ एउटा सिनियर अफिसरको रोल हो होइन। अब समाजमा हत्या, हिंसा, बलात्कारहरूको जुन घटनालाई लिएर बनाउनु भएको छ मुभी होइन। अब यसमा नेपाल प्रहरीले कतिसम्म गर्दाखेरि पनि आम यो अहिले जति नेपालमा बलात्कारहरूको घटनाहरू, नारीहरूलाई उ गरेको घटनाहरू घटिरहेको छ, त्यसमा चाहिँ नेपाल प्रहरीले काम गर्दा गर्दै पनि उनीहरूलाई औजसहरू देखा परेको छ र त्यसलाई चाहिँ यसरी आफ्नो फौज अब आफ्नो उसले नेपाल प्रहरीले आफूले सक्दो प्रयास गरेर काम गर्दा गर्दै पनि जनताहरूबाट उनीहरूलाई चाहिँ नराम्रो दृष्टिकोणले नराम्रो आरोप प्रत्यारोप आइरहेको कुरालाई यस घटनाहरूलाई देखाउन खोजेको छ।
अनि यसमा हजुरको रोल चाहिँ कस्तो खालको छ नि?
म एउटा सोझो केटी पायल।
पायल भनेपछि मेन लिडैको नाम पायल, फिल्मको नाम पनि पायल।
अहिले यति काम गरिसक्नुभयो तपाईँले फिल्महरूमा, म्युजिक भिडियोहरू पनि गर्नुभएको छ, आइटम डान्स पनि गरिरहनु भएको छ होइन? अनि जुन अब यो फिल्मले चाहिँ तपाईँलाई अझै अगाडि बढाउँछ जस्तो लाग्छ त आजको अलिकति सिनले गर्दा?
मैले अहिलेसम्म गरेको मुभीहरूमा चाहिँ यो पायल चाहिँ एकदम डिफरेन्स क्यारेक्टर छ।
भनेपछि स्क्रिप्ट पढ्नु भएको छ हजुरले?
मैले पढिसकेँ, मैले 4-5 महिना अगाडि नै हामीले सँगै भेटेरै गरे हो होइन। एकदम डिफरेन्स छ भनिहालेँ नि म, अरूमा एकदम मोडर्नमा गरेको काम, अब मैले गर्ने आइटम गाना पनि एउटा आइटमै बनेर गर्छु होइन। यसमा चाहिँ एउटा कुर्ता सुरुवालहरू लाएर सोझो सिम्पल केटी,
यो त हामीले देखि नै रहेछौँ यहाँनिर चाहिँ।
सोझो सिम्पल छ। जस दर्शक मेरो मलाई माया गर्नुहुने, अब जे जस्तो होस् मन पराउनुहुन्छ जस्तो लाग्छ, त्यही नै। अब सोझो क्यारेक्टर छु, अब सबै कामहरू सबै किसिमको आफूले निभाउनुपर्छ। सोझो छु म, आफैलाई एकदम के अनौठो लागिरहेछ।
भनेपछि आइटम डान्स गर्ने मान्छे एकचोटि सोझो हुँदाखेरि अलिकति अप्ठ्यारो अप्ठ्यारो नै फिल भइरहेको छ। अनि जुन चाहिँ तपाईँले नेपाल प्रहरी भएर यो फिल्ममा निभाउँदै हुनुहुन्छ आफ्नो रोल, वास्तवमै यदि तपाईँ नेपाल प्रहरी भएरै फिल्म खेल्न पाउँदाखेरि कस्तो हुन्थ्यो होला?
वास्तवमै भएको भए त झन् रमाइलो मजा हुन्थ्यो होला, अझ धेरै डिफ्रेन्ट तरिकाले हेरिन्थ्यो होला। अब नेपाल प्रहरीको चाहिँ सेम इन्सपेक्टर भएरै मैले कोहुममा गरिसकेको छु होइन। शुभेच्छा थापाले बनाउनु भएको थियो उहाँ फिल्म, त्यसबाट मैले पहिला पनि गरिसकेको थिएँ र अब त्यो र अहिले त फरकै छ, स्क्रिप्टहरू फरक छ, कथावस्तु फरक छ। अब अहिले पनि मलाई खुसी लागेको छ एकदम।
यो फिल्मी क्षेत्रमा चाहिँ कसरी तपाईँ छिर्नुभयो नि एक्कासी?
होइन, मेरो त 8-9 वर्ष भयो मुभीहरूमा। मेरो म्युजिक भिडियोहरू पहिला खास म्युजिक भिडियोबाट आएको, 40-50वटा म्युजिक भिडियो छ मेरो। र मुभीहरू गर्दै मेरो बिजनेस प्लस मुभीहरू हो होइन। पहिला पहिला अब मोल्डिङ गर्दाखेरि रहरले गरियो, पछि अब बिजनेस प्लस यसलाई लिएर गइरहेको छ।
अहिलेको ट्रेन्डमा त तपाईँलाई कस्तो छ नि, भिडियो म्युजिक भिडियो होस् या फिल्म होस्, जो पनि नयाँ आउँछ उसले लगानी लगाएकै हुन्छ। तपाईँलाई चाहिँ कतिको सहज भयो त यो भित्र आउन?
पहिला 8-9 वर्ष पहिला म्युजिक भिडियो गर्दा चाहिँ लगाइएको थियो होइन, अब अहिले चाहिँ छैन। पहिला सुरु सुरुमा म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ त्यो 7-8 वर्ष पहिला चाहिँ मैले म्युजिक भिडियोमा पैसा लगाएरै गरेँ हो।
भनेपछि त्यो लगाएको पैसा उठाइसक्नु भएको छ तपाईँले?
त्यो उठाउने कुरा त्यो चाहिँ त्यो पहिलाको कुरा हो, अब अहिलेलाई त्यो छैन।
छैन,
अनि तपाईँ चाहिँ यो क्षेत्रमा छिर्नुभन्दा अगाडि कस्तो थियो तपाईँको चाहिँ निर्वाहहरू?
म त यस्तो सानोदेखि अलिक चञ्चले, डान्सहरू मनपर्ने होइन, त्यस्तो टाइपको थिएँ। सानोमा पनि नाच्ने त्यस्तो टाइपको थियो। अनि अचानक त्यस्तै एक ठाउँ सुटिङहरू भइरहेको थियो, त्यस्तै हेर्न जाँदाखेरि अब मलाई देखेर चाहिँ क्यामराम्यान दाइले चाहिँ अगाडि बोलाएर एउटा सानो क्यारेक्टर गरेँ। अनि त्यसपछि म्युजिक भिडियोहरू गरेँ, अनि त्यसपछि सिरियल गरेँ, अनि त्यसपछि मुभीहरू गरेँ, अनि त्यसपछि आइटम।
कति वर्ष पहिले यो कुराहरू चाहिँ?
त्यही 7-8 वर्ष भइसक्यो।
त्यो 7-8 वर्ष भनेपछि त्यतिखेर अलि हाम्रो देशमा नेपाली फिल्म त्यति डेभलप थिएन, अहिले जुन हालतमा डेभलप भएको छ त्यतिखेर आफूलाई क्यामेरा फेस सुरुमा गर्न त कस्तो अप्ठ्यारो भएको थियो त तपाईँलाई?
अब यो कस्तो अप्ठ्यारो भएको थियो नि। अब अभियसली कुनै पनि चिज अब स्टार्टमा एक कक्षा पढ्दा कस्तो गाह्रो हुन्छ, त्यस्तै त हो नि। मेरो पनि स्टडी जस्तै त हो नि त्यो पनि होइन। सुरुवात एकदम गाह्रो भएको थियो मलाई, गाह्रो चाहिँ भएको थियो एकदमै।
भन्नाले क्यामेराभन्दा बेसी दर्शक हुन्छ हेर्ने सुटिङमा, आफूलाई कस्तो?
त्यो दर्शकहरूले हेर्दा आफूलाई लाज पनि लाग्ने। अब गर्छु भन्दा पहिला पहिला फर्स्ट टाइम चाहिँ अब गर्छु भन्यो भने त्यो दर्शकले हेर्दा चाहिँ लाज हुन्थ्यो होइन। पछि पछि बानी भएपछि जति दर्शकले हेऱ्यो त्यति मलाई चाहिँ अलिक खुसी लाएर गर्थेँ म, एकदम कम्फर्ट हुन्थ्यो त्यसपछि चाहिँ मलाई।
अब तपाईँ दुईजना यसमा राम्रो क्यारेक्टर रहेछ पायल फिल्ममा, एउटा यो फिल्मको सानो डाइलग मिठो तपाईँहरूले कतै स्क्रिप्ट पढ्नु भएको छ भने एकअर्कालाई गर्नु न त एउटा डाइलग।
Thank you. तिमी नआत्तिऊ, मैले त्यो अपराधीहरूलाई जसरी पनि गिरफ्तार गरेर तिमीलाई न्यायमा दिलाउनेछु र एक दिन न एक दिन तिमीले अवश्य पनि न्याय पाउनेछौ र उनीहरूले तिमीहरूलाई केही पनि गर्न सक्ने छैन। Thank you.
अनि यसो चाहिँ हजुरको कस्तो छ रियाक्ट?
मैले अब तिमी न त्यो यताउति भन्दा यस्तो खाँदै उसलाई यस्तो हेरेको,
जुस खाँदै हुनुहुन्थ्यो अघि।
जुस खाँदै, अनि उसले त्यसो भन्दाखेरि एक्कासी एकदम इनोसेन्ट भएर हेरेको छु होइन, यसरी हेरेँ। अनि उसको कुराले गर्दा अब सोचमा छु हो या होइन, के कतिसम्म मलाई आउँछ होइन। अनि त्यसपछि अब चाहिँ मेरो केही हुन्छ जस्तो लागेर अनि खुसी भएँ म। अनि खाजा आयो होइन, एकछिन अन्याय पाउँछ भनेर खुसी भयो होइन, खाजा आयो।
न्याय पाउँछु भनेर
अनि लिनुहोस् न भनेको छु होइन, अनि उसले होइन खानुहोस् भनेको छ, अनि म गम गम खान्छु।
अनि कतिको चाहिँ उहाँसँग अब तपाईँले थुप्रै कलाकारसँग पनि, तपाईँले पनि थुप्रै कलाकारसँग काम गर्छ, एक अर्कामा आज काम गर्दाखेरि चाहिँ होइन कस्तो भइरहेछ त?
पहिलो दिनै एकदम कम्फर्टेबल छ हामी, त्यस्तो ऊ छैन होइन। अब हेर्दै जाउँ, एकदम राम्रो छ।
तपाईँहरूको चिनजान चाहिँ कहिलेदेखि भएको हो?
भर्खर 2 दिन भयो।
2 दिन भयो भर्खर।
2 दिन होइन, 5-6 दिन भयो नि।
चिनजान भएको त जुन त्यो वर्कसपमा 2 दिन भयो,
वर्कसपमा पनि
भनेपछि तपाईँहरूले प्र्याक्टिस पनि गर्नुभएको छ फिल्मको लागि।
2-3 दिन गरियो।
उहाँ चाहिँ
अनि
म चाहिँ लेट आएँ।
उहाँको बानी जुन एटिट्युडहरू होइन, काम गर्दाखेरि रिसाउने त्यस्तो पाराहरू छ कि छैन, खुलस्त भन्नुहोस् होला।
अब 2 दिन 3 दिन भयो, अलिक चञ्चले चञ्चले जस्तो लागिरहेछ होइन। अझै बाँकी छ नि त 10, 15, 20 दिनमा अब के के देखिने हो।
अब कति एक्टरहरू त कस्ता हुन्छन् भने अब अलिकति चल्ने बित्तिकै आफूलाई धेरै प्रोफेसनल नै सम्झिन्छन् होइन, कतिले एटिट्युड देखाउँछन्, अब ऊ नायक चलेकै हुन्छ तर आफ्नो रिसापन देखाउने है यसलाई यस्तो भयो उस्तो भयो, उहाँ चाहिँ कस्तो खालको हुनुहुन्छ नि?
अहिलेसम्म त्यस्तो देखिएन।
अनि हजुर चाहिँ
राम्रो। पहिला अब चिने 2-4 दिन अगाडिदेखि नै चिने होइन, त्यो भएर पनि होला। तर म कसैसँग त्यस्तो मेरो बानी छैन। म किचनदेखि लिएर मेन प्रड्युसर मतलब हुन्छ नि एउटा युनिट सबैसँग मिलेर बाँडेर खाने त्यस्तो टाइपको छु। मलाई कोहीसँग एटिट्युड
भनेपछि खाना पनि मिठै बनाउनु हुँदो रहेछ।
किचनमा पनि गएर कहिलेकाहीँ प्याज काट्छु, चाउचाउहरू बनाएर खान्छु।
अनि प्याज काट्दा चाहिँ रुनुहुन्छ कि रुनुहुन्न त?
रुँदिनँ, रुन्छु तर अलिक टाढा राखेर यसरी काट्छु।
अब यति राम्रो नायिकाको फेरि हात काटेला नि।
हात काट्यो भने मेरो मलम लाउने धेरै छ, तपाईँ पनि आउनुहुन्छ होइन?
अनि अब पर्सनल कुरातिर जाउँ एकैछिन। हजुरको बोयफ्रेन्ड चाहिँ कतिजना छन् नि?
धेरै बोयफ्रेन्ड त मेरो धेरै नि, तपाईँ पनि केटा साथी बोयफ्रेन्ड, उहाँ पनि बोयफ्रेन्ड केटा साथी।
होइन त्यस्तो हामी त्यस्तो त म भइ नै हाल्छौँ, जुन चाहिँ फेसबुकमा रिक्वेस्ट आउँछ म तिमीलाई यति चाहन्छु माया गर्छु, तिम्रो
ए त्यस्तो त एकदमै धेरै, म रिप्लाई नै दिन सक्दिनँ। त्यो म रिप्लाई पनि दिन सक्दिनँ, भन्न पनि सक्दिनँ, अनगिन्ती।
हजुरको चाहिँ जन्मस्थल कहाँ हो नि?
म जन्मेको नेपालगञ्जमा।
नेपालगञ्ज। अनि नेपालगञ्जदेखिको यात्रा काठमाडौँसम्म कतिको सहज भयो त?
सहज भन्नाले मेरो ड्याडी मम्मी त पुरानो घर मेरो काठमाडौँ नै हो, ड्याडीको भक्तपुर, मम्मीको मामाली चाहिँ मेरो बालाजु। त्यही भएर जन्मेर हुर्केँ, 10 कक्षासम्म पढेँ। तर आफ्नो फ्यामिलीहरू पनि अब सजिलो हुन्छ होइन, र प्लस उता हुर्केको भएर मलाई झन् एकदम उता इम्पोर्टेन्ट मनपर्छ क्या, मतलब माया लाग्छ। कति भयो 11-12 वर्ष भयो गएको छैन, एकदम माया लाग्छ।
आफूलाई बनाउँदै हुनुहुन्छ नि त, त्यसपछि जाने सोच गर्नुभएको होला।
होइन यस्तो भयो, ड्याडी बितेपछि हामी सबै मम्मी र म हो। ड्याडी बित्नु भएपछि हामी फ्यामिलीमा मम्मी म ड्याडी थियौँ, म एउटै छोरी। अनि ड्याडी बित्नु भयो, त्यसपछि हामी अब कोही पनि उता त खासै हाम्रो रिलेटिभ त हुनुहुन्न नि त, तर पनि रिलेटिभ भन्दा पनि इम्पोर्टेन्ट हामीलाई एकदम सपोर्ट भनेको गाउँमै थियो क्या, राम्रो माया गर्ने। त्यही भएर चाहिँ उहीँ त्यो माया गर्नेहरू हुनुहुन्छ, उहाँ पनि अझै पनि हुनुहुन्छ, मिस गर्छु म पनि, उहाँहरूले पनि गर्नुहुन्छ। तर ड्याडी बितेपछि चाहिँ हामी काठमाडौँ नै।
तर सबैले भन्छन् घरभन्दा मामा घरै प्यारो भन्छन्।
मामा घर मलाई लाग्दैन कसैको पनि प्यारो, म जन्मेर जहाँ हुर्केँ मलाई त्यहाँ प्यारो लाग्छ।
अब अहिलेको ट्रेन्डमा त हाम्रो अनमोल केसी, प्रदीप खड्काहरू चलिरहनु भएको छ, तिनीहरूलाई हेरेर चाहिँ आफूलाई कस्तो अनुभव गर्नुहुन्छ जुन नायिकाहरू आउनु भएको छ अहिले?
हजुर, मैले भने अब कमिङ चाहिँ सबैको आफ्नो आफ्नो काम हो होइन, सबैले गर्ने आफ्नो लागि आफ्नो काम सबैलाई राम्रो लाग्छ। कमिङ डे राम्रो, जो पनि आउँदै हुनुहुन्छ, आउने जति आइरहनु भएको छ, सबैको बेस्ट अफ लक राम्रो होस् भन्न चाहन्छु म।
अब हाम्रो नायकजीकै कुरा गरौँ न त पर्सनल कुरातिर। अनि हजुरको चाहिँ कतिजना गर्लफ्रेन्ड छन् त अहिलेसम्ममा?
गर्लफ्रेन्ड छैन मेरो।
अब यति ह्यान्डसम पनि हुनुहुन्छ, गर्लफ्रेन्ड छैन भनेर त कसैले पत्याउँदै पत्याउँदैन नि।
गर्लफ्रेन्ड छैन, घरमा श्रीमती छ।
अनि फिल्ममा चाहिँ म के हो नि, मलाई मन पराउनुहुन्छ यहाँले फेरि भनिदिन्छु म।
फेरि भाउजूले घरमा फेरि खाना नदिनु होला नि।
त्यस्तो होइन, गर्लफ्रेन्ड भन्ने छैन, साथीहरू हो होइन।
म पकाइदिए खुवाइहाल्छु नि उनीलाई।
म म्यारिड हो।
होइन, त्यही पनि अब हाम्रो नेपालको ट्रेन्ड जुनसुकै कन्ट्री होस्, मुभी लाइनमा छिरिसकेपछि उहाँको फ्यानहरू धेरै हुन्छन्, म तपाईँलाई मन पराउँछु यस्तो उस्तो भन्ने म्यासेजहरू थुप्रै गर्ने हुन्छन्, त्यस्तो चाहिँ कति छ नि?
त्यो त अब कति छ कति फेसबुककोहरू थिएँ। त्यसपछि म मोडलिङमा त्यो द ऱ्याम्पबाट मोडलिङ सुरु गरेँ हो होइन। त्यतिखेर चाहिँ म हिरै बन्छु भनेर आएको हो। जब आएर म्युजिक भिडियोहरू गरेँ, एक दुईवटा मुभीहरू गरेँ, त्यसपछि अब यो हिरो नै बन्छु भन्ने चाहिँ अब म चाहिँ अब हिरो नै बनेर जुन मेरो लक्ष्यहरू छ, जति पैसा कमाउनु पर्ने, जे एक दिन आफ्नो ठुलो मान्छे बन्ने भन्ने कुरा चाहिँ अब यो लाइनमा छैन भनेर मैले यसलाई र बिजनेसलाई सँगसँगै लिएर जान्छु भनेर अलिकति ब्याक हटेँ।
अब जुन चाहिँ अहिलेको ट्रेन्डमा फिल्महरू छन् होइन, अब नायिकालाई अँगाल्नु पर्ने, हिँड्नुपर्ने, सँगै खानुपर्ने, जुठो खानुपर्ने, अनि त्यसमा चाहिँ भाउजूले के भन्नुहुन्छ नि हेर्दाखेरि चाहिँ?
त्यतिकै हाँस्छ, अब के भन्नु,
त्यही पनि जेलस त अलिकति फिल हुन्छ नि।
त्यो त भइहाल्छ होला। अब त्यस्तो केही पनि गरेको छैन, सपोर्ट त
अनि फ्यामिली सपोर्ट चाहिँ कतिको छ नि तपाईँलाई यो क्षेत्रमा?
खासै छैन। अब ऊ पनि गभर्मेन्ट जब हो होइन, स्टाफ नर्स हो होइन। अनि त्यसपछि ऊ जबमै व्यस्त हुन्छ, बाबुहरू छ पढ्दैछन्। अब त्यो बिजनेस गर्ने मान्छेलाई अब यो फिल्म लाइन त्यति राम्रो मान्दैनन्, नमानेर पनि गर्नै नदिने पनि होइन। अब
गर्नुहोस् तर केयरफुल, 1 by 2 no.
त्यही हो।
अनि अब हाम्रो नायकजी हुनुहुन्छ यहाँनिर चाहिँ, तपाईँलाई उहाँसँग काम पनि गर्नुभयो र 2-3 दिन तपाईँहरूले प्र्याक्टिस पनि गर्नुभयो जुन कल्चरमा, त्यो यहाँ डाइरेक्टरसँग चाहिँ कसरी तपाईँहरूको चाहिँ चिनजान भएर होइन एक्कासी यो क्षेत्रमा चाहिँ आउनुभयो यो फिल्ममा चाहिँ?
ए मेरो म पहिल्यैदेखि चिन्छु होइन, उहाँलाई पहिल्यैदेखि चिन्थेँ, तर पहिल्यैदेखि भन्नुहुन्थ्यो रिया एउटा मुभी चाहिँ रियासँग म काम गर्छु भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ खास यो मुभी गर्ने चाहिँ 6 महिना 1 वर्ष अगाडि नै कुरा थियो। फेरि के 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 त्यही त हो नि, टाइम नमिलेर मेरो पनि टाइम मिलाएको थिएन, एकदमै बिजी थिएँ नि त म। अहिले त 4-5 महिना भयो अलिकति कम बिजी भएको। अपकमिङ आउने मोडलहरू होइन सबैलाई चान्स दिनु पऱ्यो नि त, अनि त्यही भएर एकदमै बिजी पनि थिएँ। अनि ल ठिक छ, अलिकति तिमी फ्री भएको टाइममा चाहिँ काम मजाले गरौँला सबैजना, त्यो बेलामा हाम्रो सबैजना मान्छेहरू हाम्रो जस मुभीमा काम गर्ने हाम्रो हुन्छ भन्नुभयो। अनि त्यहाँबाट मैले यो स्क्रिप्ट चाहिँ 6 महिना पहिल्यै सुने मैले, मन पऱ्यो मलाई। अनि के गर्ने हो भन्नुभयो, हुन्छ गर्छु दाइ भने। अनि त्यहाँबाट त्यति बेलै हाम्रो एग्रिमेन्टहरू भयो, स्क्रिप्ट सुने राम्रो लाग्यो। अनि 2 मन्थ्स अगाडि फेरि हामी भेट्दै अब कन्ट्याक्टहरू त भइरहन्छ होइन काम गर्ने। अनि त्यसपछि अब काम गरौँ भन्नुभयो, अनि अहिले आएर काम गरेको।
अनि कति दिनमा चाहिँ यो सकिन्छ होला यो फिल्मको सुटिङ टोटल?
यो खै अब 1 महिना, 1
1 मन्थ,
1 मन्थ।
महिना।
1 मन्थ।
अब तपाईँहरूको अघि एक्टिङ हेर्दा त वान वान टेकमै सबै लिनुभयो, सिर्फ एङ्गल मात्रै खेलाउनु भएको छ होइन, हेरेर चाँडै सकिन्छ जस्तो लाग्यो क्या।
अब दिनेश दाइले खै अब कति दिनमा सिद्धाउनुहुन्छ, म त उहाँसँग फर्स्ट टाइम काम गर्दा।
दिनेश दाइ मेन फाइट र मेन कुरा फाइट र अब गीतको लागि टाइम लाग्छ नि त।
गीतको चाहिँ टाइम लाग्छ।
गीत चाहिँ अहिले सुटिङ भएको छ कि छैन त तपाईँहरू?
छैन छैन, गीत छैन।
छैन अब
यो सुनेको थिएँ पोखरामा सुट हुन्छ गीत भनेर।
पोखरा मनाङ मुस्ताङ, मनाङ मुस्ताङ या
मुडे या पोखरा भन्दै।
अब हजुर त्यति नै व्यस्त पनि हुनुहुन्छ, प्याक पनि छ।
मुडे।
अब भनेपछि रिक्वेस्ट पठाउँदा पनि 6 महिनापछि एक्सेप्ट हुने रहेछ भन्ने बुझियो सबै।
होइन, तपाईँको त अहिले एक्सेप्ट गर्छु म।
अब हामी अन्तिम चरणमा आइसकेका छौँ। यति रमाइलो कुराकानी गर्दा गर्दै छुट्टिने बेला पनि आइसकेको रहेछ, थाहै पाएन। अब अन्तिममा हाम्रो ओम सिनेमा आर्ट्सलाई के भन्नुहुन्छ नि तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई?
ओम सिनेमा आर्ट्सलाई धेरै धेरै धन्यवाद र अल टिमलाई पनि सबैजनालाई धेरै धन्यवाद। र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो मनदेखि आउने दिनहरू सबैजनाको राम्रो होस्। मलाई गाली गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो मेरो लागि आशीर्वाद हो। र आउने अब यो अपकमिङ मुभी पायलको लागि तपाईँहरूको सपोर्ट माया अवश्य पनि मैले पाउँछु। मेरो पायल टिमलाई धेरै माया गरिदिनु होला। अब 2-3 महिनामा हाम्रो रिलिज हुन्छ, तपाईँहरूको माया नै हाम्रो पायलको लागि धेरै माया हो। प्लिज एकचोटि तपाईँहरूले नबिर्सेर पायल हेर्नुहोला। मेरो डिफ्रेन्ट क्यारेक्टर छ र सोचभन्दा एकदम फरक पाउनुहुनेछ र अझ बेसी माया गर्नुहुन्छ, गालीभन्दा पनि बेसी माया। र सिने एकछिन है, ओम सिने आर्ट च्यानल टिमलाई धेरै धेरै धन्यवाद र तपाईँलाई पनि है।
अनि अन्तिममा त तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ नि ओम सिनेमा आर्ट्स च्यानललाई चाहिँ?
ओम सिनेमा आर्ट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशका आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने पायल मुभी चाहिँ अब भर्खर सुटिङ भइरहेछ, अब यो 2-4 महिनामा चाँडै नै रिलिज होला र यसलाई समाजमा घटेका घटनाहरूलाई ल्याएर यथार्थमा ल्याउन खोजेको छ। नेपाल प्रहरीले घटनाहरूलाई विषयमा समाजमा के कसैको घटनाहरू घटे भन्ने कुराहरू यथार्थ ल्याउन खोजेको छ र यो टिभी, यो च्यानलमा यो टिभीहरू हेरिदिनुहोस् र आम पायल मुभीको चाहिँ कस्तो छ भन्ने कुरा प्रतिक्रियाहरू पाउनुहोस् भन्ने आशा गर्दछु। Thank you so much.